नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल मंसिर महिनाको 14 गते पूर्णिमाको विशेष रात रहेको छ। यो मंसिर महिनाको 14 गतेको दिनमा केही एक उपाय गरिहाल्नुहोस्, अवश्य तपाईँको घरमा सुख शान्ति र समृद्धिको वर्षा रहनेछ। यो पूर्णिमा भन्न बित्तिकै एक आपसमा यस्तो महत्त्वपूर्ण यो दिन रहेको छ। पूर्णिमाको रात कति आनन्द आउँछ। त्यसकारण यो पूर्णिमाको रात यदि मान्छे हुनुपर्छ त पूर्णिमाको जस्तो उज्यालो हुनुपर्छ, यदि घर हुनुपर्छ त पूर्णिमाको जुन जस्तो उज्यालो हुनुपर्छ भनेर त हामी गीतै विशेष गरेर सुनिरहेका छौँ। यो महत्त्वपूर्ण दिन हो। त्यसकारण हामी पूर्णिमाको दिनमा के गर्ने त? आज महत्त्वपूर्ण तपाईँको माझमा करिब 25 वटा उपायहरू लिएर आएको छु। यी 25 उपायहरूमध्ये तपाईँले कुनै एक उपाय गर्न सक्नुहुन्छ, तपाईँले एक कामहरू गर्न सक्नुहुन्छ। अवश्य तपाईँको मनमा खुसी, घरमा सुख शान्ति र समृद्धिको वर्षा रहनेछ। त्यसकारण नातिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, भर्खर मात्र हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जानकारी र जिज्ञासा लिन चाहनुहुन्छ भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557 मा फोन गर्नुहोला। अब म ढिला नगरिकन 2077 साल मंसिर महिनाको 14 गतेको दिनमा हामी के उपाय गर्न सक्छौँ, महत्त्वपूर्ण केही उपायहरू यहाँहरूको माझमा जानकारी दिन्छु। यहाँले नातिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला। हामीले मंसिरको 14 गतेको दिनमा गर्नुपर्ने महत्त्वपूर्ण कुरा रहेको छ, हामी ब्रह्म मुहूर्तमा उठ्नुपर्छ। बिहानको समयमा सूर्य उदयभन्दा पहिले उठ्नु राम्रो हुन्छ र बिहानको समयमा नित्य कर्महरू गर्ने। नित्य कर्म भनेको यहाँले चाहिँ आफ्नो सरसफाइहरू जे जे छ गर्ने र हामीले स्नान गर्ने काम गर्नुपर्छ। जब स्नान गरिन्छ, स्नान गरिसकेपछि हामीले नयाँ वस्त्र लगाउने। अवश्य नयाँ वस्त्र लगाइसकेपछि हामीले दैनिक नित्य पूजाहरू घरमा जे छ त्यो कुराहरू अवश्य गर्न सकिन्छ र नित्य पूजाहरू गर्ने। नित्य पूजा गरिसकेपछि अवश्य तपाईँको घरमा शिवलिङ्ग छ भने यो दिनमा तपाईँले शिवलिङ्गमा सेतो फुल, पहेँलो फुल अथवा सेतो चन्दन र तपाईँको पहेँलो चन्दन केशवहरूले अवश्य यहाँले चाहिँ शिवलिङ्गलाई पूजा गर्न सक्नुहुन्छ। यस दिनमा तपाईँले पूर्णिमाको दिन हो, मंसिरको 14 गतेको दिनमा घरमा अवश्य लक्ष्मीको फोटो राख्नुहोला। लक्ष्मी विशेष गरेर पूर्णिमाको दिन विशेष महत्त्वपूर्ण रहन्छ, घरमा लक्ष्मीको कृपा रहन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण आजको दिनमा तपाईँले घरमा खीरको कुनै पनि परिकारहरू खीर बनाएर खानु अति राम्रो र शुभ मानिन्छ। यस दिनमा तपाईँले आज घरमा खीर खान सक्नुहुन्छ। विशेष मंसिर 14 खीर खाने महत्त्वपूर्ण तपाईँको लागि राम्रो र उपयुक्त रहन सक्ने अवस्था रह्यो। यस दिनमा तपाईँले विशेष गरेर के गर्न ब्रह्मचर्यमा रहन सक्नुहुन्छ। यो दिनमा तपाईँ काम वासनाबाट टाढा रहेर ब्रह्मचर्यमा अवश्य बस्नु, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी बेलुकाको समयमा अवश्य यहाँले दीप प्रज्वलन गर्नुहोस्, घरमा बत्तीहरू बाल्नुहोस्। यो दिनमा तपाईँले घरमा दीप प्रज्वलन गर्नु, बत्ती बाल्नु अति राम्रो र शुभ मानिएको हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण दिन हो, पूर्णिमाको दिन। पूर्णिमाको रात कति राम्रो हुन्छ, जताकतै संसार उज्यालो भइरहेको, घरमा पनि उज्यालो भइरहेको छ। हामीले जताकतै हेर्दाखेरि पनि आनन्द आउँछ। नामै त पूर्णिमाको रात जस्तो हुनुपर्छ। त्यसकारण यस दिनमा हामीले नबिर्सिकन नभुलिकन गर्न सक्छौँ। र आजको दिनमा केही चाँदीको औँठीहरू बनाएर लगाउन चाहन्छौँ भने चाँदीको औँठीहरू धारण गर्नको लागि तपाईँले रातभर दुधमा विशेष गरेर ती औँठीहरू, कुनै पनि चाँदीका चिजहरू राखिदिन सक्नुहुन्छ र खुल्ला आकाशमा राखिदिनु होला र बिहानको समयमा तपाईँले स्नान गरेर पूजाआजा गरेर लगाउन सक्नुहुन्छ, धारण गर्न सक्नुहुन्छ र यो लगाउनु भयो भने राम्रो पुण्य फल प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँले नरिवलको रस खानु राम्रो र उपयुक्त मानिन्छ। बजारहरूमा फलफुल पसलहरूमा तपाईँले जटा नरिवल पाउनुहुन्छ। आजको दिनमा जटा नरिवलको रसहरू यहाँले लिन सक्नुहुन्छ, खान सक्नुहुन्छ। जटा नरिवलको रसले अवश्य तपाईँले चाहिँ विशेष गरेर शरीरमा एनर्जी, मनमा तपाईँको शान्ति छाउनेछ, घर तपाईँको लागि अति राम्रो हुन्छ। त्यसैगरी आजको दिनमा तपाईँले चन्द्रमाको प्रतिमाहरू घरमा राख्न सक्नुहुन्छ। पूजा पसलहरूमा गएर यहाँले चाहिँ बजारहरूमा गएर चन्द्रमाको प्रतिमा ल्याएर आउनुहोला। अवश्य चन्द्रमाको प्रतिमाहरू राख्न सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा तपाईँले सेतो घोडाको तस्बिर राख्न सक्नुहुन्छ। यो दिन महत्त्वपूर्ण दिन हो। यस दिनमा तपाईँले सेतो घोडाको तस्बिरहरू घरमा भित्र्याउनु राख्नु भनेको महत्त्वपूर्ण रहन्छ। यस दिनमा तपाईँले श्रीखण्ड टीका लगाउन सक्नुहुन्छ। आजको दिनमा श्रीखण्ड टीका लगाउनु तपाईँको लागि राम्रो र उपयुक्त दिन मानिन्छ।
आजको दिन महत्त्वपूर्ण दिन रहनेछ। विशेष गरेर आजको दिन साक्षात् 33 कोटी देवताको रूपमा हामीले मान्ने बाछोसहितको गाईको तस्बिरहरू घरमा राख्यौँ भने अवश्य सफलता प्राप्त गर्न सकिन्छ। यो दिन भनेको पूर्णिमाको विशेष दिन हो। पूर्णिमाको दिनमा तपाईँले घरमा एउटा बाछोसहितको गाईको फोटो ल्याएर अवश्य घरमा राख्नुहोस्। तपाईँको घरमा जति भगवान धेरै भगवानको फोटो राख्नु र गाईको बाछासहितको एउटा तस्बिर राख्नु, साक्षात् 33 कोटी देवी देवताको गाईमा बास रहने हुँदा तपाईँले गाईको फोटो आजको दिनमा घरमा राख्नुहोस्। तपाईँको घरमा सुख शान्ति र समृद्धिको वर्षा रहन्छ। यो महत्त्वपूर्ण कुरा म तपाईँको माझमा जानकारी दिइरहेको छु। तपाईँले सक्नुहुन्छ भने नजिकमा गाई छ भने यो आजको दिनमा गाईको दर्शन गर्न सक्नुहुन्छ, गाईलाई के चिजहरू खुवाउन सक्नुहुन्छ। यसो गर्नुभयो भने पनि अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यस दिनमा तपाईँले चाँदीका तपाईँको सिक्काहरू बनाएर घरमा भित्र्याउन सक्नुहुन्छ। आजको दिन चाँदीको सिक्का घरमा राख्नु राम्रो र उपयुक्त मानिएको हुन्छ। त्यसकारण चाँदीको सिक्का तपाईँले घरमा राख्न सक्नुहुन्छ। यस दिनमा तपाईँले आफ्नो घरको छतमा गएर खुल्ला आकाशमा हेर्न सक्नुहुन्छ, चन्द्रमालाई निहाल्न सक्नुहुन्छ। आजको दिनमा चन्द्रमाको दर्शन गर्नु, चन्द्रमालाई निहाल्नु तपाईँले साक्षात् भगवान भेटिसरह हो। त्यसकारण आजको दिनमा पूर्ण चन्द्रमाको दिनमा तपाईँले खुल्ला आकाशको दर्शन गर्नुहोस्, चन्द्रमालाई हेर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन सक्नुहुन्छ भने यहाँले चाँदीको भाँडोमा जल राख्नुहोस् र त्यसमा चन्द्रमाको आकार हेर्न सक्नुहुन्छ। तपाईँको मन प्रफुल्ल रहनेछ। तपाईँको मनमा अस्थिर छ, तपाईँको मनमा दुविधा छ, तपाईँको मनमा डिप्रेसनहरू छ, तपाईँको मनमा चाहिँ एकाग्रता छैन भने तपाईँको मन कन्ट्रोल रहन्छ। त्यसकारण सक्नुहुन्छ आज नजिकको तलाउ, नदी, खोलामा गएर पूर्ण रूपमा जुन चन्द्रमाको तस्बिर तपाईँले नदी तलाउमा चाहिँ देख्न सक्नुहुन्छ र त्यो जल नदी तलाउमा तपाईँले चन्द्रमाको दर्शन गर्न पाउनुभयो भने अवश्य शान्ति प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिन रहेको छ र आजको दिनमा तपाईँले चाहिँ विशेष गरेर धनियाँ तपाईँले रोप्न सक्नुहुन्छ। आजको दिन रोपेका धनियाँहरू पूर्ण रूपले फस्टायो, राम्रो भयो भने अवश्य तपाईँको घरमा सुख शान्ति र धनको वर्षा रहन्छ, धनको वृद्धि रहन्छ भनेर भनिएको छ। आजको दिनमा रोपेको धनियाँ यहाँले करेसा बारीमा रोप्न सक्नुहुन्छ। एउटा गमलामा धनियाँका गेराहरू रोपिदिनुहोस्, अवश्य तपाईँको धनियाँ जति फस्टायो उति तपाईँको घरमा सुख र शान्ति समृद्धि रहन्छ। आजको दिन नबिर्सिएर नभुलेर पनि तपाईँले शङ्खमा शुद्ध जल राखिकन अथवा तपाईँले चाहिँ पञ्चामृत राखिकन अथवा गाईको दुध राखेर यहाँले तुलसीको बोटमा, तुलसीको मठमा अवश्य जल चढाउनुहोस्। तुलसीलाई यहाँले चाहिँ स्नान गराउनु राम्रो मानिन्छ। तुलसीलाई जल चढाइदिनु, तुलसीलाई पञ्चामृत चढाइदिनु राम्रो र उपयुक्त मानिन्छ। आजको दिनमा कमलगट्टाले तपाईँले गायत्री मन्त्रहरू जाप गर्न सक्नुहुन्छ, महालक्ष्मीको मन्त्रहरू जाप गर्न सक्नुहुन्छ, चन्द्रमाको मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने राम्रो हुन्छ। ओम स्वम सोमाय नमः तपाईँले मन्त्र जाप गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँको घरमा सुख शान्ति र समृद्धिको वर्षा रहनेछ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। आजको दिनमा तपाईँको आमा हुनुहुन्छ भने आमालाई सम्मान गर्नुहोस्। विशेष गरेर साक्षात् हामीले चन्द्रमालाई माता मानिरहेका छौँ। ज्योतिष शास्त्रमा चन्द्रमा भनेको मन भनेको छ, चन्द्रमा भनेको आमा भनेको छ, सूर्य भनेको पिता भनिएको छ। सूर्यलाई आत्मा भन्छ, चन्द्रमालाई मन भनिएको हुन्छ। त्यसकारण मन र आत्माको कुरा यहाँ आइरहेको छ। त्यसै गरी सूर्य भनेको पिता भनेको, चन्द्रमा भनेको आमा, माता भनिएको हुन्छ। त्यसकारण घरमा रहने तपाईँको आफ्नो मातालाई यहाँले चाहिँ अवश्य सेवा गर्नुहोस्। आजको दिनमा माता नहुने व्यक्तिहरूले माताको नाममा केही दुखी गरिबी व्यक्तिहरूलाई दान गर्नुहोस्। आजको दिनमा दान गर्नु अति राम्रो र उपयुक्त मानिएको हुन्छ र आजको दिनमा दान गर्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँले दुधबाट बनेका कुनै पनि परिकारहरू दुखी गरिबीहरूलाई दान गर्न सक्नुहुन्छ, खिलाउन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँको पक्कै पनि जीवनमा प्रगति गर्न सक्नुहुन्छ, सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँले चाहिँ अर्को के हो भने नारीलाई सम्मान गर्नुहोस्। आजको दिनमा नारीको अपहेलित गर्नुहुन्न। आजको दिन नारीलाई अपमान गर्ने व्यक्तिहरूले जीवनमा कहिल्यै पनि धन कमाउँदैनन् भनेर शास्त्रमा भनिएको छ। आजको दिन विशेष गरेर नारीलाई सम्मान गर्नुहोस्। आजको दिन मात्र नभएर सधैँ नारीको सम्मान गर्ने घरमा सधैँ लक्ष्मीको वास रहन्छ, लक्ष्मीको कृपा रहन्छ भनेको छ। त्यसकारण साक्षात् लक्ष्मी खोज्नलाई धेरै टाढा जानु पर्दैन। साक्षात् लक्ष्मी खोज्नलाई विशेष गरेर नारीको सम्मान जसले गर्छ त्यो व्यक्तिले धन प्राप्त गर्छ, विशेष गरेर साक्षात् लक्ष्मी प्राप्त गर्छ भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा राख्यौँ। 2077 साल मङ्सिरको 14 गते पूर्णिमाको दिनमा यी महत्त्वपूर्ण कामहरू तपाईँले गर्नुहोस्, अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा सुख।
शान्ति र समृद्धिको लागि हामी धेरै दुःख र सङ्घर्ष गरिरहेका छौँ। पूर्णिमाको दिन एक उपायले हाम्रो जीवन उज्यालो हुन्छ, घर उज्यालो हुन्छ, घरमा सुख शान्ति र समृद्धिको वर्षा रहन्छ भने अवश्य यो उपाय किन नगर्ने? आज हामी तपाईँको माझमा यो महत्त्वपूर्ण जानकारी दियौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। यतिन्जेलसम्म हाम्रो यो कार्यक्रम हेर्ने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष टेलिभिजन युट्युब च्यानल हेर्दै गर्नुहोला। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।